यो हो रूपन्देहीको मर्चवार क्षेत्र अन्तर्गत कोटहीमाई गाउँपालिका, जहाँ भदौ 5 गते 19 वर्षीय एक किशोरीमाथि कोटहीमाई गाउँपालिकाका दुई कर्मचारी सहित 3 जनाले सामुहिक जबरजस्ती करणी गरेका थिए। सामुहिक जबरजस्ती करणीपछि पनि घटना बाहिर ल्याए किशोरीलाई मारिदिने धम्की दिएपछि धेरै दिन घटना लुकिरह्यो। भदौ 16 गते मात्रै जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता भयो। अहिले किशोरी कहाँ छिन् र कस्तो अवस्थामा छिन् त?
यिनीहरू एकदम गुन्डा छन्, धम्काउने पनि गर्छन्, कतै पैसा ल्याएर मिल भन्छन्, मान्छेहरू पठाउँछन् यताबाट उताबाट।
गाउँपालिकाका उद्यम विकास सहजकर्ताले गाउँपालिकाको रकमबाट बालबालिका, किशोरी र महिला समूह लगायतका लक्षित कार्यक्रम गर्थे। उनले घरमै आएर बोलाएपछि पीडित किशोरी आमासहित यसअघि दुई पटक गाउँमा किशोरी अधिकारको कार्यक्रममा सहभागी भएकी थिइन्। यसपालि भने तालिममा अनिवार्य रूपमा जानुपर्ने भन्दै किशोरीलाई घरमै आएर तिनै कर्मचारीले मोटरसाइकल चढाएर लगेपछि होटलमा पुर्याएपछि शिक्षा शाखाका कर्मचारी र वडा अध्यक्षका छोरा समेतले बन्धक बनाएर सामुहिक जबरजस्ती करणी गरे। किशोरी अहिले पनि शारीरिक र मानसिक रूपले त्रसित छिन्। अँध्यारो कोठाबाट बाहिर निस्कन मान्दिनन्। बेला बेलामा झस्किने, रुने र चिच्याउने गर्छिन्। शिक्षा र सामाजिक चेतनामा कमजोर कोटहीमाईकी यी किशोरीको न्यायमा स्थानीय धेरै संवेदनशील देखिँदैनन्। पीडकवाला शक्ति, सम्पत्ति र सत्ता नजिक भएकाले उनीहरूसित मुद्दा मामिला गरेर जोखिम मोल्नुभन्दा मुद्दा फिर्ता लिन दबाब दिनेहरू धेरै छन्।
नानीलाई सुरक्षित हुनु पर्यो र उनीलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो।
आरोपितहरू अहिले जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा छन्। प्रहरीले अहिलेसम्म प्रारम्भिक प्रतिवेदन जिल्ला न्यायाधिवक्ता र अदालतमा बुझाएको भने छैन।
कुनै समस्या आएपछि हामीलाई खबर गर्नुहोस् भन्ने किसिमले हामीलाई चाहिँ उहाँको एकदम क्लोज कन्ट्याक्टमा हामी बसिराखेको अवस्था छ र अहिले हाम्रो अनुसन्धान करिब हामीले गर्नुपर्ने प्रक्रिया पुरा गर्नुपर्ने सम्पूर्ण अनुसन्धान कार्य पुरा गरी केही दिनभित्रै हामी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा पेश गर्ने तयारीमा छौँ।
सरकारी कर्मचारी नै संलग्न भएको यो घटना अनुसन्धान, पीडकलाई हदैसम्मको कारबाही र पीडितको न्याय एवं सुरक्षामा राज्यका निकाय थप संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, कोटहीमाई गाउँपालिका, मर्चवार, रूपन्देही।